नेपाल देशले लिएको ऋणको प्रति व्यक्ति ऋण कति छ त? यो विषयमा आज विशेष चर्चा परिचर्चा र विशेष रिपोर्टिङ यहाँहरूको बिचमा लिएर आएका छौँ। दर्शकबिन, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको रेड बटनमा गई सब्सक्राइब गरी बेल आइकनमा गएर अल बटन प्रेस गर्न नभुल्नुहोला, ताकि यस्ता भिडियोहरू तपाईँहरूको बिचमा छिट्टै नै प्राप्त गर्न सक्नुहुनेछ। विशेष आजको यो भिडियो रिपोर्टिङमा तपाईँहरूको बिचमा आजको नेपाल देशले लिएको ऋणको विषयमा आज विशेष रिपोर्टिङ हामी गर्नेछौँ र यो भिडियो निकै सान्दर्भिक रहेको छ, आम नेपालीहरूले जान्न त्यतिकै जरुरी रहेको छ। प्रति नेपाली नागरिकमा औसतमा हेर्दाखेरि 91,756 ऋण प्रति व्यक्तिले तिर्नुपर्ने अवस्था छ। नेपालको प्रति व्यक्तिले अथवा 3 करोड नेपालीले 3 करोड नेपालीहरूको प्रति व्यक्तिमा यति ऋण भाग परेको छ भनेर एउटा तथ्याङ्कले, एउटा डाटाले देखाएको छ। दर्शकबिन, कुनै देशमा, विकसित देशमा देश धनी भएर एकदमै उसले बाहिरी देशहरूलाई ऋण दिएको छ भने, तर नेपालले बाहिरी देशहरूबाट ऋण ल्याएर देश विकास गर्छु भन्ने ठुलो एउटा हुटुटी भनौँ या के भनौँ, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरू आफ्नो बुझाइ कमेन्टमा राख्न सक्नुहुन्छ। यति धेरै ऋण ल्याएको छ। अब अलिकति हेरौँ तथ्याङ्क अनुसारले हामी यहाँहरूको बिचमा नेपाल सरकारले लिएको ऋणको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। नेपालको सार्वजनिक ऋण पब्लिक डेट हालको तथ्याङ्क अनुसार 2081/82 को आर्थिक वर्षको पहिलो 8 महिनादेखि साउन महिनादेखि फागुनसम्मको ऋण रु 2.676 खर्ब अथवा 26 खर्ब 76 अर्ब पुगाएको छ। यो रकम गत आर्थिक वर्षको सुरुवातमा रहेको रु 2.434 खर्बभन्दा र अहिले रु 2.4193 खर्बले वृद्धि बनाएको छ। भनेपछि प्रत्येक वर्षमा एकपछि अर्को ऋण बढ्दै गएको छ। यसरी अब कोही पनि व्यक्तिले ऋण बढाउँदै गयो भने उसको हालत के होला, उसको अवस्था कस्तो होला? एउटा देशले पनि वर्ष वर्षमा ऋण बढाउँदै जाने हो भने अहिलेसम्म त 91,000 ऋण प्रति व्यक्तिलाई तिर्नुपर्ने दायित्वको रूपमा रहेको छ भने देशले ऋण बढाउँदै जाने हो भने कहाँसम्म पुग्छ देश? यो सोच्ने बेला आएको छ नेपाली जनताले। हेर्नुहोस्, अब नेपाल सरकारले दुईवटा माध्यमबाट ऋण ल्याउने गर्छ, एउटा बाह्य ऋण र एउटा आन्तरिक ऋण। अब बाह्य ऋण चाहिँ कति रहेको छ त? बाह्य ऋण एक्सटर्नल ऋणमा रहेको छ रु 1.36 खर्ब अथवा यसको प्रतिशतमा हेर्दाखेरि 50.83% बाह्य ऋण रहेको छ भने आन्तरिक ऋण रहेको छ 1 अथवा 1.315 खर्ब, यसको मतलब 49.16% आन्तरिक ऋण रहेको छ। भनेपछि झन्डै झन्डै आन्तरिक ऋण चाहिँ अलिकति कम प्रतिशतमा र बाह्य ऋण अझै बढिरहेको छ। यसको मतलब प्रति व्यक्ति 91,000 कमसेकम पाई औसतमा 91,000 चाहिँ ऋण प्रति व्यक्तिलाई तिर्नुपर्ने अवस्था देखिन्छ। अब ऋण वृद्धि हुनुको कारण के हो त? नेपालमा वर्ष वर्षमा ऋण किन वृद्धि हुन्छ अथवा नेपाल देशले वर्ष वर्ष बाह्य देशहरूबाट, बाह्य देशहरूका ब्याङ्कबाट ऋण किन लिन्छ त? यसका दुई तीनवटा फ्याक्टर रहेका छन्, कारणहरू रहेका छन्। यी कारणहरू के हुन् त जानौँ। सबैभन्दा पहिलो प्रमुख कारण भनेको राजस्व र खर्च बीचको असन्तुलन। नेपाल देशको राजस्व करहरू छन्, नेपाल देशले उठाउने नागरिकहरूबाट उद्योग, कल कारखाना, सङ्घ संस्था विभिन्न कुराबाट नेपाल सरकारले आन्तरिक राजस्व उठाउँछ। जुन भन्सारहरू छ त्यो राजस्व र खर्च बीचको असन्तुलन हुन्छ। यो भनेको मतलब के त भन्दाखेरि राजस्व जति उठ्छ नेपालको त्योभन्दा बढी खर्च नेपालले गर्छ। भनेपछि यहाँबाट बुझ्न सकिन्छ कि नेपालमा आम्दानी भन्दा पनि खर्च बढी गरिँदो रहेछ। भनेपछि नेपालमा प्रत्येक व्यक्तिहरू नेपाल देश बनाउनु भन्दा पनि आम्दानी, नेपाल देशको आम्दानीलाई उनीहरूले आफ्नो ऐस आलिसा महल बनाउन र आफ्नै इच्छा आकाङ्क्षाहरू पुरा गर्न र ऐस आरामको जीवन बिताउनको लागि मात्रै खर्च गर्छन् भन्ने आम रूपमा विभिन्न मिडियाहरूले, विभिन्न विश्लेषकहरूले भन्ने गर्छन् र विभिन्न तथ्यहरूले पनि देखाएको हुन्छ। अब एउटा रहेको छ पहिलो कारण राजस्व बढी भयो, राजस्व जति हुनुपर्ने थियो त्योभन्दा बढी खर्च नेपालले गर्छ अथवा सरकारको खर्च राजस्वभन्दा बढी भएकोले ऋण यति वृद्धि हुँदै गइरहेको छ। विदेशी मुद्रा विनिमय दरमा गिरावट हुन्छ। विदेशी मुद्राको चाहिँ विनिमय दर रहेको छ, नेपालको मुद्रा र विदेशी मुद्राको जुन भ्यालुएसन छ त्यो भ्यालुएसनमा चाहिँ तलमाथि भएपछि विदेशी मुद्राको भ्यालु मूल्य वृद्धि भयो, नेपाली देशको मूल्य कम छ भने त्यसमा पनि बाह्य ऋण चाहिँ बढ्ने गर्छ। नेपाली रुपियाँको अवमूल्यनको विदेशी ऋणको भार निकै बढी भएको हुन्छ। र अर्को तेस्रो कारण रहेको छ विशेष आहरण अधिकार, जसलाई एसडिआर विनिमय दरमा वृद्धि हुन्छ, यसले पनि ऋण वृद्धिमा योगदान पुर्याएको छ। तीनवटा प्रमुख कारणहरू रहेका छन्। यी कारणले गर्दाखेरि नेपाल देशमा ऋण बढिरहेको छ। आर्थिक वर्ष 2081-82मा नेपाल सरकारले शोध भर्ना र ब्याजका लागि 402.85 बजेट व्यवस्थापन गरेको थियो अथवा छुट्याइएको थियो प्रत्येक वर्षमा। यो 81-82 डाटा म यहाँहरूलाई बताइरहेको छु। यो 402.85 अर्ब बजेट छुट्याएको थियो भने यसमध्येबाट फागुनसम्ममा रु 252.48 अर्ब खर्च भइसकेको छ, जुन कुल बजेटको लगभग 63% हो भनेर भन्छ। भनेपछि नेपाल देशले यति धेरै त उसले ब्याज तिर्नुपर्ने अवस्था यहाँनिर देखिन्छ, यति धेरै त ऋण फिर्ता गर्नुपर्ने नेपाल सरकारको देखिन्छ। अब नेपाल सरकारले नेपालभित्रै आफ्नै लगानीबाट, नेपाल सरकारको स्वामित्वबाट उसले कस्ता कस्ता उद्योग कल कारखानाहरू सञ्चालन गर्न सक्छ त? हेर्नुहोस्, अब विदेशबाट ल्याएको ऋण एनी how जसरी पनि तिर्नै पर्ने हुन्छ। हेर्नुहोस्, यति धेरै ऋण नेपालले बोकेको छ अथवा नेपाली जनतालाई अहिलेको सरकार चलाउने व्यक्तिहरू छन् पछिल्लो समयका, ती व्यक्तिहरूले यसरी देशलाई कहाँदेखि कता लग्दैछन् भन्ने एउटा आम रूपमा प्रश्न पनि उठिरहेको छ। नेपालले विभिन्न बहुपक्षीय र द्विपक्षीय संस्थाहरूबाट ठुला ऋण मात्रामा ऋण लिएको छ। हालसम्म विवरण अनुसार नेपालको कुल सार्वजनिक ऋण 2611 पुगेको छ र जुन देशको कुल गृहस्थ उत्पादन जिडिपीको 45.77% हो र यसमा बाह्य ऋणको हिस्सा 1328 अर्ब अथवा 50.87% र आन्तरिक ऋण यानि 49.13% रहेको छ भनेर पनि एउटा डाटाले दिएको छ। अब नेपाल सरकारले कुन कुन संस्थाबाट ऋण लग्यो, कति ऋण लग्यो, यो विषयमा हामी जानौँ। यो विषयमा जानको लागि यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोस् है। पुरा हेर्नु भएन भने तपाईँले यो ऋण कुन देशबाट कुन संस्थाबाट कति ऋण ल्यायो भन्ने कुराहरू तपाईँले जान्न छुटाउनुहुनेछ। प्रमुख ऋण संस्थाहरू चाहिँ यहाँनिर क्रमशः म यहाँहरूको बिचमा पढ्दै जानेछु। यहाँनिर बहुपक्षीय संस्थाहरू अथवा मल्टिलेटरल क्रेडिटर्स भनेको छ। यहाँनिर एउटा रहेको छ आन्तरिक विकास सङ्घ, जसलाई आइडिए भनेर भन्छ, त्यसबाट 526.01 अर्ब ऋण रहेको छ त्यसबाट। र एसियाली विकास ब्याङ्कमा एडिबीबाट ल्याएको छ नेपाल देशले 323.65 अर्ब ऋण एसियाली विकास ब्याङ्कबाट ल्याएको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषबाट आइएमएफबाट रु 43.90 67.60 अर्ब ऋण ल्याएको छ। चीनको निर्यात आयात ब्याङ्कबाट रु 33.5151 अर्ब ऋण ल्याएको छ भने कोरियाको निर्यात आयात ब्याङ्कबाट नेपाल देशले 5.63 अर्ब ऋण ल्याएको छ। साउदी अरेबियन काण्ड फन्डबाट 3 अर्ब ऋण ल्याएको छ भने अनि फिनल्यान्डको नार्डिक विकास फन्डबाट रु 1.82 अर्ब ऋण ल्याएको छ। कुवेतबाट ल्याएको छ ऋण 1.51 अर्ब ल्याएको छ भनेपछि बेल्जियमबाट 0.60 अर्ब बेल्जियमबाट ल्याएको छ। युरोपेली आर्थिक परिषद भन्ने एउटा EEC भन्ने छ, त्यसबाट 0.220 अर्ब ऋण ल्याएको छ भने अनि नाटिक्स फ्रान्सेली ब्याङ्कबाट ल्याएको छ 0.10 अर्ब ऋण ल्याएको छ। यति धेरै ऋण नेपाल सरकारले ल्याएको छ। अब ऋणको स्रोत अनुसार वितरण कस्तो भयो त? अथवा नेपालको बाह्य ऋणको लगभग 88.78% बहुपक्षीय संस्थाहरूबाट आएको छ र बाँकी 11.21% द्विपक्षीय ऋणबाट आएको छ भनेर एउटा तथ्यले देखाएको छ। भनेपछि अब यति धेरै ऋण नेपाल सरकारले, यति मैले अहिले भने यहाँनिर बहुपक्षीय र द्विपक्षीय ऋण रहेको छ अनि यी ल्याउने संस्थाहरू मैले भने, भनेपछि यति धेरै सङ्घ संस्थाहरूबाट नेपालले ऋण ल्याएको रहेछ। भनेपछि अब नेपाल देश कतातिर गइरहेको छ, नेपालको आर्थिक प्रणाली कतातिर गइरहेको छ, कतातिर मोड लिइरहेको छ, आज नेपाली जनताले जान्न जरुरी छ। यो किन भयो, कसरी भयो, के कारणले भयो, के का लागि भयो, अब यति धेरै ऋण ल्याएर नेपालले के गर्यो भन्ने आम नेपालीहरूको प्रश्न पनि सरकारप्रति तेर्साइन्छ। भनेपछि नेपाल देश चलाउने जो पनि सरकार बनेर गएका छन्, भनेपछि यो पैसा कहाँ गयो, कसरी यो पैसा कुन ठाउँमा खर्च गरियो भनेपछि एउटै कारण हो, आम्दानी। नेपाल सरकारले आम्दानी भन्दा पनि खर्च बढी गर्यो। अब खर्च केमा गर्यो? नेपालभित्र उद्योग कम्पनीहरू अनि विकासहरू गर्यो त? गरेन, देखिएन। जुन रूपले हुनुपर्ने थियो, जुन रूपले गर्नुपर्ने थियो त्यो देखिएन। तर यो पैसा कहाँ गयो भन्दा यसबाट हामी बुझ्न सकिन्छ कि यसले चाहिँ एउटा आकलन दियो कि पक्कै पनि नेपालका लिडर्सहरू, नेताहरूले कतै यसलाई आफ्नो पार्टी र एजेन्डा र आफ्नो व्यक्तिगत स्वार्थको लागि र राजनीतिक स्थायित्व बनाइराख्नको लागि यो पैसालाई होल्ड गरेर त राखेका छैनन् भन्ने एउटा प्रश्न पनि उठिरहेको छ र आम मिडियाबाजी पनि भइरहेको छ। फलानु नेता, फलानु पार्टी, फलानु व्यक्तिको विश्वमा यति यो फलानु अन्तर्राष्ट्रिय ब्याङ्कमा यति छ, यो छ, यो छ, यति पैसा उसले राखेको छ भन्ने आम मिडियामा पनि यो सुन्न सकिन्छ, देख्न सकिन्छ र अनि गुगल वेबसाइटमा गएर पनि, इन्टरनेटमा गएर पनि यसलाई हेर्न सकिन्छ। भनेपछि अब नेपाल देशका नेताहरू छन् जसले देश विकासभन्दा पनि उनीहरूले आफ्नो पार्टी र आफ्नो व्यक्तिगत विकास गर्न बाहेक अरू केही पनि लागेनन्। हेर्नुहोस्, यस्तो ऋण अब प्रति व्यक्ति नेपालीमा 91,000 कमसेकम है, त्यति 90-91 हजार चाहिँ ऋण प्रति व्यक्तिले तिर्नुपर्ने, प्रति व्यक्तिको टाउकोमा परेको छ ऋण, प्रति व्यक्तिको टाउकोमा 91,000 थुप्रिएको छ। एउटा जन्मिए नेपालमा अथवा नेपाल देशमा जन्मिसकेपछि उसले 91,000 ऋण उसले थुपार्छ। अझ विडम्बना कुरा त कोही पनि व्यक्ति आमाको पेटमा हुँदा नै उसलाई त्यो ऋणको भार बोकिसकेको छ। भनेपछि नेपालको राजनीति कता पुग्यो, नेपालको विकास कता पुग्यो, नेपालको सरकार कता पुग्यो भन्ने आम नेपालीहरूले प्रश्न उठाइरहेका छन्। भनेपछि नेपालमा कहिले विकास हुने, कहिले नेपालमा नेपाली युवाहरू स्वदेशमै बस्ने, कहिले नेपाली युवाहरूले नेपालभित्रै रोजगार पाउने, नेपालभित्रै आफ्नै देशमा बसेर रोजगार गर्ने त्यो वातावरण कहिले मिल्छ? प्रत्येक वर्षमा नेताहरूले विभिन्न भाषणहरू गर्ने गर्छन्, रोजगार, आन्तरिक रोजगार, आन्तरिक विकासहरू गर्छौँ, तर यो हुँदै होइन, यो आफ्नो भोट किन्नको लागि मात्रै बनाएको एजेन्डा हो भनेर आम रूपमा अहिले नेपाली जनताले बुझिसकेका छन्। अब अलिकति बुझौँ ऋण व्यवस्थापन र भविष्यको चुनौतीहरू के के हुन् त। नेपाल सरकारले चालु आर्थिक वर्षमा रु 547 अर्ब ऋण सङ्कलन गर्ने लक्ष्य राखेको थियो, जसमा रु 330 अर्ब आन्तरिक स्रोतबाट, रु 217 अर्ब बाह्य स्रोतबाट सङ्कलन गर्ने योजना बनाएको थियो। हालसम्म रु 290.57 अर्ब ऋण सङ्कलन भइसकेको छ। बढ्दो ऋणभार र विदेशी मुद्रासँगको विनिमय दरमा आएको गिरावटको नेपालीलाई आर्थिक चुनौतीहरू सामना गर्नुपर्ने देखिन्छ। दीर्घकालीन वित्तीय स्थायित्व सुनिश्चितता र ऋणको उपयोगिता र पुनर्भुक्तानीको क्षमतामा विशेष ध्यान दिन नेपाल सरकारको आवश्यकता रहेको छ। अब ऋणको अवधि, बाह्य ऋण सामान्यतया दीर्घकालीन अवस्थामा 10 देखि 30 वर्षसम्म बाह्य ऋणको ऋण भुक्तानी गरिसक्नुपर्ने छ भने आन्तरिक ऋणमा छोटो वर्षमा 1 वर्षदेखि मध्यम वर्ष 5 वर्ष, 5 देखि 10 वर्षसम्म अवधिको लागि आन्तरिक ऋण भुक्तानी गर्नुपर्छ नेपाल सरकारले। र अन्य आर्थिक सूचकाङ्कहरू मुद्रास्फीति रु दर 2081/82 औसत 7.5% रहेको थियो भने र विदेशी मुद्रा सञ्चित करिब 10 महिना बराबरको आयात खर्च धान्न सक्नेछ र राजस्व सङ्कलन लक्ष्यभन्दा कम, जसले बजेट घाटामा पुर्याएको छ। नेपालले कर्जा ऋण कम गर्नका लागि दीर्घकालीन रणनीति र समन्वित नीति आवश्यक पर्छ। कर्जा घटाउन सरकार, निजी क्षेत्र र आम जनताको सक्रिय भूमिका आवश्यक हुन्छ। यहाँनिर हामी हेर्न सक्छौँ राजस्व वृद्धि अनि नेपालले कर्जा कम गर्नको लागि अपनाउन पर्ने केही कारणहरू छन्, केही मुख्य उपायहरू छन्। ती उपायहरू यहाँहरूको बिचमा मैले बोल्न गइरहेको छु। तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। पहिलो रहेको छ नेपाल सरकारले राजस्वमा वृद्धि ल्याउनु पर्यो। कर प्रशासन सुधार, कर सङ्कलन प्रणाली पारदर्शी, सरल र प्रविधि मैत्री बनाउनुपर्छ। अनि कर छल्ने प्रविधि नियन्त्रण गर्नुपर्छ। अनि नयाँ कर स्रोतहरू पहिचान, डिजिटल कारोबार र पर्यटन क्षेत्र र आदि क्षेत्रमा कर नीति लागू गर्नुपर्छ। अप्रत्यक्ष करमा निर्भरता र घटाउने गर्नुपर्छ। अनि जस्तै आयकरबाट राजस्व बढाउन नेपाल सरकारले ध्यान दिनुपर्छ। दोस्रोमा रहेको छ सरकारी खर्च नियन्त्रणहरू। त्यसमा चाहिँ के पर्छ, अनुत्पादन खर्चहरू कटौती गर्नु पर्यो, अनावश्यक बैठक भत्ताहरूलाई चाहिँ कटौती गर्नु पर्यो र सवारी साधन खरिद गर्ने प्रक्रियालाई कम गर्नु पर्यो। विदेशी भ्रमण, प्रशासनिक खर्च जस्ता कुराहरूलाई पनि कटौती गर्नु पर्यो। र दोस्रो रहेको छ प्राथमिकता आधारित बजेटिङ, पूर्वाधार, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा प्राथमिकता दिनु र अन्यत्र खर्च सीमित राख्नुपर्छ। आन्तरिक उत्पादन र निर्यात प्रवर्धन गर्नु पर्यो, जस्तै कृषि र उद्योगमा लगानी गर्नु पर्यो र आयात प्रतिस्थापन गर्न सक्ने उत्पादनमा जोड दिनु पर्यो। निर्यात प्रवर्धनको लागि नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने र रणनीति बनाउने जस्ता यस्ता उदाहरणीय कामहरू जस्तै अलैँची, जडीबुटी अनि रोजगारी सिर्जना गरी रेमिट्यान्स अत्याधिक निर्भरता घटाउनु पर्यो, आफ्नै देशभित्रमा रोजगारी बढाउनु पर्यो। यी कारणहरूले, यी उपायहरूले नेपाल देशले छिटै नै विकास गर्न सक्छ र नेपाल देशको ऋणको भारलाई चाहिँ घटाउन सक्छ। तर कसरी घटाउनु? नेपाल देशका नेताहरू यो कुरा गर्दाखेरिमा उनीहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ अथवा यो बकवास लाग्छ, तर उनीहरू बाहिरी ऋणहरू मात्र ल्याउने, अनुदानहरू मात्र ल्याउने, त्यसलाई चाहिँ सही सदुपयोग नगर्ने नेपालका नेताहरूको नीति रहेको छ। यसै कारणले गर्दाखेरि नेपाली जनताले र नेपाल देशले चाहिँ अनि सुख नपाएको दुःखै दुःख भइरहेको छ र एकदमै 93-91 हजार चाहिँ ऋण नेपाली प्रत्येक युवाले, प्रत्येक मानिसले, प्रत्येक नागरिकले अनि नागरिकको टाउकोमा परिरहेको छ। यसको जिम्मा कसले लिने? यसको जिम्मा चाहिँ नेपाल सरकारले नै लिनुपर्छ। आदरणीय दर्शकबिन, आजको भिडियो निकै महत्त्वपूर्ण भिडियो यहाँहरूको बिचमा हामीले बनाएका थियौँ। भिडियो मनपर्छ भने तपाईँले साँच्चीकै भिडियोलाई लाइक गरिदिनुहोस् र आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्नुहोस् र भिडियोलाई अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनु र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। हस् त, धन्यवाद गाइज।